बारेमा वा धर्मको बारेमा?
हुन्छ।
म पहिला त म के भन्छु भने हजुरलाई मेरो युट्युब च्यानल कर्म धर्म सेवाले निकट भविष्यमा समस्या परेको व्यक्तिहरूलाई भने मानिसहरूलाई सहयोग गर्ने उद्देश्यका साथ उस गर्न लागिरहेको छु। निकट भविष्यमा र 2-3 महिना 4-5 महिनापछि मैले एउटा लन्च गर्दैछु कि कस्तो भने हजुरलाई जस्तो बाहिर घुम्न जाँदा वा कतै यता घुम्न आउनुभयो, हजुरको पैसा हरायो भने घर फिर्ता गर्नलाई समस्या भयो, फिर्ता जानलाई, बाहिर जिल्लाबाट फेरि घरमा आउनलाई कता जानलाई समस्या पऱ्यो, तिनीहरूको लागि 1000देखि 1500 सहयोग गर्ने होइन। त्यो समस्या परेको बेला त समाधान हुन्छ, 1000देखि 1500 सहयोग गर्ने होइन। त्यसपछि हजुरलाई त्यसको लागि के गर्नुपर्छ भने जस्तो पछि रिटर्न गर्ने हिसाबले सहयोग गर्ने के। अझ नेपाल अधिराज्यभरि यो लन्च हुन लागिरहेको छ होइन। एकजना हजारौँलाई सहयोग गर्दा सबै त्यहाँ हजुर हिन्दू कि बुद्ध हुनु? हिन्दू कि बुद्ध? हजुर हिन्दूको बारेमा प्रश्न सोधिन्छ, हजुरलाई गिफ्ट पनि पाउनुहुनेछ।
हिन्दू।
सनातन हिन्दू धर्मको एउटा सानो घर हुन्छ नि, घरमा एउटा मन्दिर बनाइएको हुन्छ होइन, पूजा गर्ने ठाउँ। हाम्रो घरमा सानो पूजा गर्ने ठाउँ बनाइएको छ, त्यहाँ 5वटा भगवान्को पूजा गरिन्छ क्या। 5वटा भगवान्को नाम थाहा छ? भगवान्हरूको नाम भन्नु त।
भगवान्को
पञ्चदेव भनेर हिन्दूहरूको घरमा पूजा गरिन्छ, पञ्चदेव भनेर भनिन्छ। 5वटा भगवान्को नाम थाहा? नाम भन्दै जानु न, भगवान्हरूको नाम भन्दै जानु त।
भगवान्को
भगवान्को नाम भन्नु त, सुरु गर्नु त नाम भन्नलाई कुन कुन भगवान्को नाम याद आउँछ हजुरलाई? नाम भन्नु।
राम,
राम, विष्णु भए एउटा भए,
अरू
म भनिदिन्छु हजुरलाई होइन। पञ्चदेव भनेर गणेशजी हुन्छ होइन, प्रथम पूज्य गणेश भगवान् हुन्छन् एकजना, त्यसपछि शिवजी हुन्छन् होइन, त्यसपछि विष्णु हुन्छन्, त्यसपछि दुर्गा हुन्छन्, त्यसपछि सूर्यदेव हुन्छन्। अब फेरि अर्को सहिलो प्रश्न सोधेँ, नेपाल पहिला 75वटा जिल्ला थियो होइन, अहिले कतिवटा जिल्ला छ?
अहिले 77
77वटा जिल्ला होइन। प्रदेश कतिवटा प्रदेश छ?
7।
7वटा प्रदेश होइन। हजुर कुन प्रदेश हो?
म सुदूरपश्चिम।
सुदूरपश्चिम। हाम्रो भन्दा नि अलिकति पर पर्नुभएछ।
कता?
हाम्रो लुम्बिनी प्रदेश,
ए
नवलपरासी। त्यसपछि हजुरलाई म एउटा गिफ्ट दिनेछु होइन, के गिफ्ट गर्ने छ। त्यसपछि अर्को एउटा प्रश्न सोधौँ हजुरलाई।
हुन्छ।
हजुरको 3वटा पुस्ताको नाम थाहा छ? पुस्ता भने जस्तो हजुरको बुवाको नाम, बुवाभन्दा बुवाको नाम, त्योभन्दा माथिको नाम, 3जनाको थाहा छ? हजुरको बुवाको नाम के हो?
बुवा बुवा अनि
त्योभन्दा माथिको
हजुरबुवा।
हजुरबुवाको नाम थाहा छ?
हजुरबुवा नाम थाहा छ।
मान्छेलाई मलाई सोध्यो भने म 5वटा पुस्तासम्मको भन्न सक्छु। मलाई सोध्यो भने मेरो 5वटा, मेरो बाउ, बाउको बाउ, बाउको बाउ, बाउको बाउ गरेर 5वटासम्मको।
पाँच त थाहा भएन,
पृथ्वी नारायणको भयो भने 12वटासम्मको बाउको नाम थाहा। हजुरलाई मिनिमम नि 3टाको त थाहा हुनुपर्ने हो।
तिनवटा थाहा, तिनवटा भन्दा नि
जस तिम्रो बाउ भयो होइन, तिम्रो बाउभन्दा माथिको बाउ, तिम्रो बाउको बाउ, त्योभन्दा माथिको जिजु बाउ भन्छ नि, 3टाको त थाहा हुनुपर्ने हो।
हजुरबाउसम्म थाहा छ।
ल भन्नु त दुईटाको नाम। तिम्रो बाउको नाम के हो?
शङ्कर।
शङ्करको बाउको नाम जोगे।
जोगे।
अब के गोत्र थाहा के?
गोत्र भन्नाले
जस्तो हाम्रो कुन ऋषिमुनिको सन्तान हौ भनेर हामी भन्ने हुन्छ नि त, हामी यो ऋषिका सन्तान हौ, यसको छोराछोरी हौ भन्ने थाहा हुन्छ नि त, त्यसलाई भन्छ गोत्र भन्छ।
थाहा भएन।
ल यो हजुरबाउको नाम दिनुभयो, उसो 5वटा प्रश्न दुईटाको सही उत्तर दिनुभयो, म गिफ्ट दिनेछु। खैले भाइ, अब यहाँ गिफ्ट भाइलाई के पर्छ? यो झोलासँग त अब यहाँ एउटा तान्नु है, के पर्छ हजुरलाई गिफ्ट? हेर्नु त के छ, हेर्नु त
पेन।
क्या पेन आयो, यो राम्रो खाले एउटा पेन पऱ्यो होइन हजुरलाई।
पेन।
त्यसपछि यहाँ चक्लेट दिउँ भाइहरूलाई, चक्लेट त खानु नि भाइ। निकट भविष्यमा समस्या पऱ्यो भने के भने मैले थाहा भयो नि, मेरो युट्युब च्यानल जानु होइन, कर्म धर्म सेवा, त्यहाँ फोन नम्बर छ, निकट भविष्यमा केही त्यस्तो समस्या पऱ्यो भने मैले त्यो लगभग 3 महिनापछि लन्च गर्दैछु।
के छ यो क्वेसन?
1000देखि 1500 पाउने, त्यहाँपछि समस्या परेको बेलामा लिने, पछि रिटर्न गर्ने। त्यहाँ फोन नम्बर पनि त्यसमै छ, युट्युबमै छ होइन। भविष्यमा त्यस्तो केही समस्या पऱ्यो भने सहयोग लिन सक्नुहुनेछ। ओके, धन्यवाद।
होइन, यो प्रोग्राम होइन।